नमस्ते, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम नारी आवाज लिएर म ज्ञानो हामी उपस्थित भइसकेका छौँ।
र म पुनम।
अबको लगभग एक घन्टा हामी तपाईँहरूलाई साथ दिनेछौँ र तपाईँहरूले हामीलाई सुनेर हेरेर पनि साथ दिन सक्नुहुनेछ। र नारी आवाज हरेक आइतबार बिहान चाहिँ 10 देखि 11 बजेसम्म प्रसारण हुँदै आइरहेको छ र तपाईँहरूले रेडियोको प्रसारणबाट सुन्नुहुन्छ भने चाहिँ 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज पोखराबाट सुन्न सक्नुहुनेछ। र तपाईँहरूले हामीलाई युट्युब अथवा फेसबुकमा चाहिँ सुनेर हेरेर साथ दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ गुड न्युज एफएम 105.1 मेगाहर्ज गर्नुभयो भने चाहिँ तपाईँहरूले हामीलाई सुनेर हेरेर साथ दिन सक्नुहुनेछ।
र नारीहरूको विषयमा नै हामी रहेर कुराकानीहरू गर्ने गर्दछौँ कार्यक्रम मार्फत। र यो चाहिँ अति नै महत्त्वपूर्ण छ, किनभने प्रभु येशू ख्रीष्टको सेवकाईहरूमा पनि हामीले महिला दिदीबहिनीहरूको सक्रियता एकदमै धेरै देखेको छौँ। र जब येशू ख्रीष्ट चाहिँ 3 दिन होइन उहाँ चाहिँ अब चिहानमा रहनुभयो, सबैभन्दा पहिला यो कुरा पत्ता लगाउने व्यक्ति पनि नारी नै हामीले पाउँछौँ होइन। र नारीहरूको प्रार्थना अनि नारीहरूको परमेश्वरप्रतिको समर्पणता चाहिँ एकदमै महत्त्वपूर्ण छ। र एउटा घरलाई होइन कसरी निर्माण गर्ने भन्ने कुराको जिम्मेवारी पनि नारीको हातमा हुँदछ। यो त हामी नर्मल्ली भन्दै पनि आइरहेको छौँ, तर एउटा प्रार्थना गर्ने नारी यदि कुनै घरमा छिन् भने त्यो घरको स्वरूप र त्यो घरको माहौल पनि कति असल र कति आशिषित हुन्छ भन्ने कुराको हामी आकलन नै गर्न सक्दैनौँ। यसकारण नारीहरूको प्रार्थना, नारीहरूको सहभागिता, परमेश्वरप्रतिको समर्पणता चाहिँ एकदमै महत्त्वपूर्ण छ।
एकदमै असल कुरा, किन भन्दाखेरि चाहिँ आज हामीले चाहिँ तपाईँहरूको बिचमा यही प्रार्थनासँग सम्बन्धित कुराकानी गर्न गइरहेका छौँ। जसरी पुनमजीले प्रार्थना चाहिँ कति धेरै आवश्यक छ भन्ने कुरा उहाँले बताउँदै गर्दाखेरि र हामीलाई पनि थाहा छ होइन, प्रार्थना भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। र अर्को कुरा चाहिँ हामीले जोड्न खोजेको कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ फेरि यति धेरै जिम्मेवारीहरू, यति धेरै महत्त्वपूर्ण हुँदा हुँदै पनि समाजमा अथवा हामी आफै व्यक्तिगत जीवनमा पनि कतिवटा परिस्थितिले चाहिँ हामी नारीहरूले हाम्रो समस्याको समयमा हामी कसरी विजयी हुने अथवा भनौँ के छ त हामीसँग होइन, विभिन्न किसिमका प्रश्नहरू हामीमा आउने गर्छन् र समाधानका कुराहरू हामी कतिपटक देख्दैनौँ। हामी थुप्रै कुराहरूमा समाधान खोजिरहेका हुन्छौँ र बाइबलमा नै हामी हेर्छौँ भने पनि त्यहाँनिर प्रार्थनाका योद्धा नारीहरू हामी देख्न सक्छौँ र अहिले पनि प्रार्थनाका योद्धा नारीहरू बन्न सक्छौँ र त्यो प्रार्थनाले चाहिँ धेरै ठुलो परिवर्तन भएका कुराहरू पनि देख्न सक्छौँ।
र धेरै टाढा पनि जानु पर्दैन, बाइबलमा पनि हामीले धेरै नारीहरूमध्ये एकजना हन्ना भन्ने नारीको विषयमा पनि हेर्न सक्छौँ। उनीबाट चाहिँ म एकदम धेरै इन्सपायर छु बाइबलमा, किन भन्दाखेरि चाहिँ उनले प्रार्थना गरिन् अनि प्रार्थना गरिसकेपछि चाहिँ उनी खुसी भएर फर्किन्। त्यहाँ धेरै कुरा हेर्नै पर्दैन। जब परमेश्वरको मन्दिरमा उनी प्रार्थना गर्न बसेकी थिइन्, उनले आफ्नो आवश्यकता के छ, सन्तान थिएन होइन, त्यसको लागि चाहिँ उनी एकदमै धेरै प्रार्थनामा त्यहाँ समय बिताइरहेकी थिइन्। अनि उनी यस्तो साह्रो व्याकुल भएर प्रार्थना गरिरहेकी थिइन् कि उनको प्रार्थना चाहिँ एकदमै होइन मुख मात्र ओठ मात्र चलिरहने, त्यो एउटा हुन्छ नि दाखमध्यहरू पिएर मातेको मान्छेको जस्तो अवस्था भएको थियो क्या। कुनै पनि एउटा अति नै गाह्रो अवस्थामा परेको व्यक्तिको क्रन्दनको चोटि हामी त्यसरी पनि देख्छौँ परमेश्वरको सामने। अब कसलाई भन्ने त होइन, परमेश्वरलाई नै हामीले भन्नु पऱ्यो। जब परमेश्वरसँग हामी खुलेर भन्छौँ नि, हामी एकदमै अर्कै प्रकारको व्यक्ति भएर नै प्रस्तुत हुन्छौँ नि त, सबै हृदयको सबै कुराहरू निकालेर। अनि उनी पनि त्यसरी नै प्रार्थना गर्दै गर्दाखेरि पुजारीलेसम्म पनि के हो तिमी त बिहान बिहानै होइन अब दाखमध्य पिएर आयो कि क्या हो भन्नेसम्म पनि हुँदाखेरि चाहिँ उनले इमान्दारिताको साथ होइन प्रभु म एकदमै व्याकुल छु होइन, मेरो यस्तो यस्तो विषयले गर्दाखेरि मेरो सन्तान छैन अथवा यस्तो विषयले गर्दा चाहिँ म परमेश्वरसँग एकदमै व्याकुल छु भनेर उनले आफ्नो कुरा राख्दै गर्दा जब उनले आफ्नो प्रार्थनाहरू परमेश्वरसँग राखिन् अनि मलाई एकदम खुसी लागेको कुरा चाहिँ उनी त्यसपछि खुसी भएर फर्किन्, ढुक्क भएर फर्किन्। र मलाई जहाँसम्म लाग्छ हाम्रो आजको जीवन पनि त्यस्तो हुन आवश्यक छ। हामीलाई पनि धेरै कुराहरूले सताउँछ, विशेष गरिकन नारीहरूलाई। अब अहिलेको नारीको कुरा गरौँ होइन, अब अहिलेको नारी चाहिँ कस्तो पनि छ भन्दाखेरि घर परिवार मात्रै हेर्ने भन्दा पनि घर परिवार सँगसँगै आफ्नो बाहिरी कामलाई जिम्मेवारी, अब कतिजना त व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, सबै कुराहरूलाई नै लिएर अगाडि बढ्ने हुन्छ नि, समग्रमा सबै कुराहरूलाई बोकेर हिँड्ने नारीहरू पनि हुनुहुन्छ, एकदम रेस्पोन्सिबिलिटीहरूमा चाहिँ अगाडि हुनुहुन्छ। अनि त्यो हुँदै गर्दाखेरि कतिवटा कुराहरूले तनाव दिन्छ, निराश पनि बनाउला होइन, कतिचोटि एकदम कमजोर पनि बनाउला, एक्लो पनि महसुस होला, अनि विभिन्न प्रार्थनाको विषयहरू पनि होला। तर आज कार्यक्रम मार्फत हामी यही उत्साह दिन चाहन्छौँ कि तपाईँका विषयहरूलाई परमेश्वरको सामुन्ने लिएर जानुहोस्। अनि जब उहाँको उपस्थितिमा जानुहुन्छ आफ्ना हृदयका सबै कुराहरू राख्नुहोस्, तर जसरी हन्ना खुसी भएर फर्किन् परमेश्वरको मन्दिरबाट प्रार्थना गरिसकेपछि, हामी पनि परमेश्वरको उपस्थितिमा हाम्रो सबै विषयहरू उहाँलाई सुम्पिएर प्रभु तपाईँले अब सबै कुराहरूमा मलाई सहायता गरिसक्नु भएको छ भन्ने त्यो एउटा विश्वास लिएर प्रभुमा ढुक्क भएर फर्किनुहोस् अनि एकदमै उहाँमा विश्वास गर्नुहोस्। किनभने मर्कुस 11:24 पनि त्यही भन्छ, जुन कुराहरूको लागि तिमी प्रार्थना गर्दछौ सो पाएको छौ भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ। र आजको दिनमा हामीले यी कुरालाई चाहिँ पक्रिनै पर्छ, नत्र भने जीवन जिउन गाह्रो छ संसारमा।
एकदम।
धेरै जिम्मेवारीहरूले हामीलाई यस्तो होइन थकित बनाउँछ। यतिसम्मको परमेश्वरमाथिको विश्वास र आनन्द चाहिँ लिने हामीले निश्चय पनि गर्नुपर्छ।
एकदम। र प्रार्थनामा सबै कुराको समाधान छ भन्न चाहन्छौँ हामी आज होइन। किन भन्दाखेरि चाहिँ प्रार्थना नै शक्तिशाली हतियार हो होइन। हामी भन्ने चाहिँ गर्छौँ, अघि पुनमजीले जोड्दै गर्दाखेरि जुन हन्नाको विषयलाई मलाई पनि एकदमै मनपर्ने पात्र हुनुहुन्छ बाइबलमा चाहिँ हेर्नुपर्दा जब प्रार्थना भन्ने शब्द आउँछ हन्ना भन्ने शब्द सँगसँगै जोडेर आएको जस्तो लाग्छ। अनि त्यो चाहिँ आज हाम्रो लागि पनि एउटा ठुलो उदाहरण, ठुलो उत्साहको कुरा हो होइन। र भनिन्छ नि एउटा तिमीले चाहिँ शङ्का नगरी प्रार्थना गर अथवा भनौँ विश्वासको साथ प्रार्थना गर। बाइबलमा धेरै ठाउँमा चाहिँ होइन, ए नारी तिम्रो विश्वासले तिमी निको भएको छौ, अथवा ए छोरा तिम्रो विश्वासले निको भएको छौ, अथवा तिम्रो विश्वासले तिमीले यो कुरा पाएको छौ भन्ने कुराहरू छ। तर पनि जस्तो पुनमजी हामीले हेर्छौँ भने चाहिँ प्रार्थना गरिसके पछाडि नै हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन्छ कि हुन्न त होइन। अब त्यो भनौँ न 100% हामी स्योर हुँदैनौँ कि, तर हामीले हन्नाको जीवनबाट र परमेश्वरको वचनबाट सिकेको कुरा चाहिँ प्रार्थना गरिसके पछाडि चाहिँ काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी चाहिँ प्रार्थना गर्ने हो, त्यो चाहिँ कुरा हामीले परमेश्वरको हातमा दिइसके पछाडि चाहिँ त्यो कुराको रिजल्ट आउँछ नै, त्यसले फल दिन्छ नै भन्ने चाहिँ त्यो विश्वासको साथ प्रार्थना चाहिँ गर्नुपर्दो रहेछ कि होइन।
एकदमै।
हन्ना चाहिँ जुन एउटा बाँझी स्त्री भनेर चिनिन्थिन् होइन, त्यो समयमा उनले जुन प्रकारको प्रार्थना गरेकी छन् अनि त्यो प्रार्थना गरिसके पछाडि अघि पुनमजीले भनेको जस्तै उनी चिन्तित भएकी छैनन् कि उनी एकदम खुसी भएर फर्किएकी छन् र उनले एउटा भनौँ न एउटा भाकल गरेकी थिइन्, त्यहाँ त्यो भाकल उनले पुरा पनि गरेकी छन्। तर हामी आज आमा दिदीबहिनीहरूको जीवनमा जसरी त्यो हन्नाको एउटा सन्तान नभएको बाँझोपना थियो होइन, त्यस्तो प्रकारको भनौँ न फरक प्रकारको समस्याहरू हुनसक्छ। हामीले पनि परमेश्वरको शरणमा जानु सबैभन्दा पहिलो कुरा त हामी परमेश्वरकोमै जानु आवश्यक रहेछ नि त प्रार्थनाको लागि होइन।
एकदमै।
त्यहाँनिर उनलाई प्रेम गर्ने श्रीमान थिए, त्यहाँनिर उनको आफन्तहरू थियो होलान्, थुप्रै व्यक्तिहरू थियो होलान्, र पनि उनले चाहिँ यो किसिमको समस्या चाहिँ मैले परमेश्वरमा नै लिएर जानुपर्छ, मेरो प्रार्थना चाहिँ परमेश्वरसँगै हुनुपर्छ, मेरो गुहार चाहिँ उहाँबाट नै आउँछ, त्यहाँ नै लैजानुपर्छ भनेर चिनिने त होइन। त्यो कुरा कहिलेकाहीँ चाहिँ हामी चाहिँ हाम्रो वरिपरि नै बोकेर हिँडिरहेका हुन्छौँ होइन, हामी धेरै ठाउँमा भौतारिरहेका हुन्छौँ, तर सम्बन्धित ठाउँमा पुग्नु चाहिँ कति धेरै महत्त्वपूर्ण कुरा रहेछ।
एकदमै। एकदमै।
अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ परमेश्वर चाहिँ, उहाँको शरणमा लिएर गएका कुराहरू चाहिँ पक्कै पनि त्यसले केही न केही कुरा लिएर आउँछ, त्यो रिजल्ट आउँछ भन्ने कुरा उनलाई थाहा थियो।
एकदमै, एकदमै।
त्यो विश्वासको साथ प्रार्थना गरिन् र त्योभन्दा अगाडि पनि उनले प्रार्थना त गरेकी थिइन् होला होइन, र पनि त्यो यस्तो अवस्थामा गएकी छन् कि उनी अब कुनै पनि बाटै छैन, विकल्पै छैन, यहीँ नै विकल्प छ, यहीँ नै छ भनेर होइन, त्यो शिथिल अवस्थामा होइन।
अवश्य पनि। छैन। एकदमै, एकदमै। न त्यो अवस्थामा उहाँको श्रीमानले उहाँलाई सहायता गर्न सक्ने अवस्था थियो, न त रुपियाँ पैसाले उहाँलाई सहायता गर्न सक्ने अवस्था थियो, न आफूले आफूलाई सहायता। त्यहाँ आशा भन्ने कुरा कुनै कुराबाट पनि थिएन, बस उहाँको आशा भनेको चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। र ज्ञानुजी, अहिलेको समयमा सायद हामी पनि कतिजना अब कार्यक्रम सुनिरहनु भएको अथवा हेरिरहनु भएको हाम्रो श्रोता दर्शक वृन्दहरू, तपाईँ पनि कुनै न कुनै अवस्थाबाट भएर गइरहनु भएको छ होला, जुन कुरा तपाईँले एकले अर्कालाई भन्न सकिरहनु भएको छैन र त्यसको लागि चाहिँ सहायता कुनै पनि कुराबाट आउँदैन भन्ने नै तपाईँ महसुस गरिरहनु भएको छ र निराश पनि भइरहनु भएको छ भने हामी यही उत्साह दिन चाहन्छौँ, हन्नाको प्रार्थनाबाट नै तपाईँको लागि आशा छ, परमेश्वरबाट तपाईँको लागि आशा छ। जुन कुरा मानिसको लागि असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ। कतिचोटि नि के कतिवटा कुराहरू चाहिँ अब हुँदैन सकियो भन्ने नै लाग्छ क्या। हामी मानिसहरू अब संसारमा भएको कारणले गर्दा हामीलाई संसारमा भएका कुराहरूले पनि एकदमै प्रभाव पनि पार्छ होइन, र अब सकियो, अब सायद हुँदैन भन्ने लाग्छ नि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन समय हामीले हार खाएर यसरी हात उठाउँछौँ नि, अब म सक्दिनँ, अब सकियो, अब केही पनि गर्न सक्दिनँ भनेर जब हामी हात उठाएर सरेन्डर गर्छौँ नि, अब परमेश्वरले अब काम गर्न सुरु गर्नुहुन्छ। कतिचोटि हामी आफ्नो प्रयास गरिरहेको हुन्छौँ क्या, म प्रयास गर्छु नि, यति त म प्रयास गर्छु, यति त मेरो लागि आशा छ, अलिकति त मसँग रुपियाँ पैसा छ, अलिकति त मेरो आफ्नो भन्ने मान्छेहरू पनि छ नि, अथवा मलाई अति नै भयो भने त मण्डली पनि छ अथवा फलानु पनि छ भन्ने कतिचोटि हामीलाई लाग्छ क्या। अनि त्यो भनेको चाहिँ कतिचोटि हाम्रो विश्वास, हाम्रो भरोसा भनेको चाहिँ संसारमै भएका थोकहरूमाथि नै हामी कतिचोटि भरोसा गरिरहेको हुन्छौँ। हामी दिदीबहिनीहरूले त झन् त्यसरी भरोसा गर्ने ठाउँ पनि छ ज्ञानुजी, होइन? किनभने कतिचोटि हामीले हाम्रो श्रीमानमाथि भरोसा गर्नुपर्छ, कतिचोटि परिवारमाथि गर्नुपर्छ, कतिचोटि काम गर्ने ठाउँमा गर्नुपर्छ, विविध ठाउँहरूमा गर्नुपर्छ। फेरि त्यो भन्दै गर्दा भरोसा नगर्नु भनेको पनि होइन, भरोसा विश्वास सम्बन्ध हुनुपर्छ। तर जब यस्तो अवस्थामा हामी पर्छौँ नि, अब सकियो, अब मेरो लागि आशा, कतिजना रोग बिमारले गर्दा सायद यस्तो प्रकारको मेन्टालिटीमा हुनुहुन्छ होला, सोचमा, होइन? कतिजना आर्थिक कुराले गर्दा हुनुहुन्छ होला, कतिजना सम्बन्धका कुरा श्रीमान श्रीमती अथवा छोराछोरीका सम्बन्धका कुराहरूले हुनुहुन्छ होला, अथवा अन्य सम्बन्धमा निराश भएर धोका पाएर, होइन, विविध कुराहरूले होला। जब तपाईँलाई अब यो सकियो, अब रित्यो, अब म केही गर्न सक्दिनँ भन्ने जब तपाईँ लाग्छ र प्रभु अब मैले सकिनँ, म तपाईँकै हातमा सुम्पेँ है यी कुराहरू भनेर जब तपाईँले सबै कुरा प्रभुको हातमा समर्पण गर्नुहुन्छ नि, अब चाहिँ प्रभुले काम गर्न सुरु गर्नुहुन्छ अनि तपाईँको लागि आशा छ। त्यही भएर जो जति होइन, अब नारी दिदी बहिनी होइन, जो जति तपाईँ आफ्नो विविध कुराहरूलाई लिएर प्रार्थना गर्दै हुनुहुन्छ। अघि हामीले बाँझोपनाका कुराहरू पनि गऱ्यौँ। अहिलेको समय यस्तो समय आइसकेको छ ज्ञानुजी, हाम्रो लाइफस्टाइल, हाम्रो जीवन जिउने शैली, खानपिन होइन, विविध कुराहरूले गर्दाखेरि यो पनि एउटा मेजर समस्या छ होइन। समस्याकै कुरा, हेल्थकै कुराहरू गर्ने हो भने र अन्य पनि दिदीबहिनीहरूमा धेरै प्रकारको चुनौतीहरू छ, डिप्रेसनका कुराहरू, निराशाका कुराहरू, एक्लोपनाका कुराहरू, सम्बन्धले कतिचोटि होइन व्यस्तताका कुराहरू, विविध कुराले दिदीबहिनीहरूलाई पनि अर्कै लेभलको समस्याहरू छ।
व्यस्तताका कुराहरू होइन।
तर यस्तो समस्याहरू हुँदै गर्दा पनि हाम्रो लागि चाहिँ आशा छ भन्ने कुरा नबिर्सिनुहोस् र त्यो आशा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
एकदम। र अघि हामीले कुराकानी गर्दै गर्दा अहिलेको आमा दिदीबहिनीहरू अहिलेको समयसम्म आइपुग्दा चाहिँ पहिलाको समय जस्तै त्यो भनौँ न घरभित्रै मात्रै हुनुहुन्न, उहाँहरूको जिम्मेवारीहरू बढिरहेको छ होइन। यो कुरालाई अलिकति भन्नुपर्दा चाहिँ कस्तो लाग्छ भन्दा पुनमजी, मलाई चाहिँ पहिलाको समयमा जुन प्रकारको दिदीबहिनीहरूको एउटा दायरा थियो, काम थियो, त्यसलाई छोडेर अर्को काममा जानुभएको छैन कि त्यो सँगसँगै आइरहनु भएको छ कि उहाँहरूको काम कहिले पनि घटेको छैन कि हामी आमा दिदीबहिनीहरूको काम चाहिँ घट्नुको सट्टा चाहिँ बढी नै रहेको छ कि घरको काम पनि छ, बाहिरको काम पनि छ, समय परिवर्तनशील छ।
छैन।
अहिलेको आमा दिदीबहिनीहरू धेरै ठाउँमा हुनुहुन्छ अथवा उच्च बाजामा पुगिसक्नुभयो, सबै ठाउँमा हुनुहुन्छ, राज्यले पनि समेटिरहेको छ, देश विदेशमा पुगिरहनु भएको छ, उहाँहरूले आफ्नो सपना पुरा गरिरहनु भएको छ। भन्दै गर्दाखेरि चाहिँ आमा दिदीबहिनीहरू त्यसमा मात्रै सीमित हुनुहुन्न कि पहिलाको जुन कुरा उहाँहरूले गरिरहनु भएको थियो त्यो कुरा पनि उहाँहरूलाई समाजले भनिरहेको छ, दिइरहेको छ, तिमीले यो पनि तिमीले सँगसँगै लिएर जानुपर्छ, यो पनि तिम्रो भाग हो, यो पनि तिम्रो जिम्मेवारी हो, तिमीले घर पनि लिएर जानुपर्छ, बाहिर पनि लिएर जानुपर्छ।
भाग हो, यो त तिमीले गर्नै पर्छ।
तिमी बाहिर त जान पाउँछौ तर तिमीले घर पनि लिएर जानुपर्छ है, अथवा घरको कुराहरू पनि तिमीले लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि पुरुषसँग महिलालाई दाँच्नुपर्छ, दाँजिन्छ भन्न खोजेको छैन होइन। पुरुषहरूले जुन समयमा पहिला एउटा बाहिरको काम गर्नुहुन्थ्यो, अहिले पनि बाहिरकै काममा कतिजना सीमित हुनुहुन्छ अथवा भनौँ त्यही काममा उहाँहरूले आफूलाई अगाडि बढाउन पाइरहनु भएको छ। त्यति धेरै उहाँहरूले त्यो कामलाई लिएर गइरहनु परेको छैन। तर आमा दिदीबहिनीहरू जो हुनुहुन्छ यहाँहरूमा चाहिँ त्यो क्षमता पनि छ भन्न चाहन्छौँ हामी, किनकि परमेश्वरले त्यो क्षमता दिएरै होला सक्नुभएको होइन।
एकदमै।
घरमा पनि गर्न सक्नुभएको छ, बाहिर पनि गर्न सक्नुभएको छ। जतिजना आमा दिदीबहिनीहरू अहिले शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा अगाडि बढिरहनु भएको छ, स्वाट्टै उहाँहरूले घरलाई छोडेर बाहिरको मात्रै काम गर्न पाउनु भएको पक्कै पनि छैन। व्यस्तता दिन प्रतिदिन बढेको छ। त्यो हुँदै गर्दाखेरि अघि पुनमजीले भन्दै गर्नुभएको कुरामा चाहिँ त्यो समस्याहरू पनि होइन, व्यस्तताका कुराहरू, अप्ठ्यारोका कुराहरू, भन्न नमिल्ने ठाउँहरू होइन, एकदमै शिथिल भएको अवस्थाहरू हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ कहाँ जाने त? आज हामी थुप्रै आमा दिदीबहिनीहरूलाई थुप्रै कुराको लागि लडिरहेको हामी देख्छौँ होइन। हुन त त्यसको लागि पनि जाने ठाउँहरू होला, संसारमा रहँदा अवस्था होइन विभिन्न ठाउँहरूमा जानुपर्ने अवस्था पनि आउँछ होला। अन्यायमा पर्दै गर्दाखेरि, गाह्रो थिचोमिचोमा पर्दै गर्दाखेरि होइन, शोषणमा पर्दै गर्दाखेरि त आवाज उठाउनु पर्ने ठाउँहरू पनि छ होला।
एकदमै।
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आवाजलाई सुन्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। जसरी हन्नाले चाहिँ त्यो कुरालाई पत्ता लगाइन होइन, धेरैचोटि जाँदा जाँदै पनि नभएको अवस्थाहरू अथवा हामीले प्रयास गरेको अनि त्यो प्रयास सँगसँगै परमेश्वरको शरणमा गएको पनि हुनसक्छ होइन। एउटै कुरालाई कतिचोटि प्रार्थना गर्ने भन्ने कुराको यकिन छैन कि कहिले पनि होइन। अब कुन अवस्थामा परमेश्वरले चाहिँ त्यसलाई राइट ठान्नुहुन्छ र त्यति बेला उत्तर दिनुहुन्छ भन्ने पनि थाहा छैन नि त होइन।
एकदमै, एकदमै, एकदमै।
प्रार्थना गर्दा गर्दै गर्दा गर्दै मैले त धेरैचोटि हन्नाको जस्तो प्रार्थना गरेको छु भन्ने आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, मैले उत्तर पाएको छैन भन्ने पनि हुनसक्छ, हामीमा पनि हुनसक्छ त्यो कुरा। तर हामी कुन अवस्थामा गएका छौँ त त्यहाँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहेछ कि होइन। त्यो कारणले गर्दा चाहिँ हन्ना यस्तो अवस्थामा गएको देखिन्छ कि त्यो अवस्थामा चाहिँ उनले वैकल्पिक उपाय नै देखेको देख्दैनौँ कि होइन। एउटै उपाय चाहिँ परमेश्वर नै हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँले नै गर्न सक्नुहुन्छ भन्ने अवस्थामा गएको देख्छौँ।
एकदमै।
अनि त्यो कारणले गर्दा उनले भाकलसहित गरेकी छन् प्रार्थना होइन, त्यो कुरालाई पनि उनले पुरा गरेकी छन्। तर धेरै पटक हामी चाहिँ म आफैमा पनि हुनसक्छ, प्रभु तपाईँले मलाई यो दिनुभयो भने, यो गरिदिनु भयो भने चाहिँ म तपाईँको शरणमा यो कुरा लिएर आउँछु, अथवा म यो गर्छु, म त्यो बन्छु भनेर भन्दै गर्दा पनि कतिपटक पाइसकेपछि हामी बिर्सने बानी पनि छ होइन। परमेश्वरलाई त्यो कुरा पनि थाहा हुन्छ होला होइन, हाम्रो हृदय चाहिँ कस्तो प्रकारले हामी गइरहेका छौँ, यसले चाहिँ त्यो कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा पनि थाहा हुन्छ होला होइन। त्यो शिथिल अवस्थाको मनले चाहिँ हुन्छ नि, भित्रैबाट त्यो समर्पित हुँदा चाहिँ म चाहिँ तपाईँमा नै समर्पित भएँ, अब जे भन्नुहुन्छ म त्यो गर्न रेडी छु र म यो सबै कुरा तपाईँ सब थोक दिन्छु भन्ने कुरा चाहिँ त्यति बेला आउँछ होला कि।
एकदमै।
अनि सब थोक दिएको नै परमेश्वर मन पराउनुहुन्छ होइन।
एकदमै। एकदमै प्रभु त्यही नै चाहनुहुन्छ वास्तवमा भन्यो भने, किनभने हामीलाई राम्रोसँग चिन्ने र जान्ने त परमेश्वर नै हुनुहुन्छ नि त। र जस्तै कि एउटा बिरामी व्यक्ति होइन हस्पिटलमा गएर उसले आफ्नो सबै थोक डक्टरलाई भनेन भने डक्टरले राम्रोसँग उसलाई उपचार गर्नु सक्दैन नि त। कतिचोटि हामीलाई लाज लाग्ने कुराहरू पनि हुन सक्ला, अप्ठ्यारो लाग्ने कुराहरू पनि हुन सक्ला, तर डक्टरलाई उसले त्यो सबै कुराहरू क्लियर आफूलाई नै होइन मजाले खोलेर मलाई यो समस्या भइरहेको छ भने उसले भन्न सकेन भने डक्टरले उपचार गर्नु सक्दैन, राइट?
रोग पत्ता लगाउन पनि गाह्रो छ होइन।
एकदम रोग पनि पत्ता लाग्दैन, सही औषधि उपचार पनि गर्न सक्दैन भने जस्तो एउटा सानो उदाहरण मात्रै दिएको। तर परमेश्वर चाहिँ हामीलाई एकदम राम्रो जान्नुहुन्छ, किनभने हाम्रो अङ्ग प्रत्यङ्ग उहाँले नै बनाउनु भएको, हाम्रो हृदयमा कस्तो विचारहरू कस्तो कुराहरू चलिरहेको छ उहाँ राम्रोसँग जान्नु पनि हुन्छ। र सबै कुरा उहाँलाई सुम्पिदियौँ भने त हाम्रो जीवन एकदमै सुन्दर छ। कतिचोटि हामी आफ्नै प्रयास गर्छौँ क्या, आफ्नै नियन्त्रण, आफ्नै एउटा मैले उदाहरण पनि पहिला कतै सुनेको थिएँ। कतिचोटि हामी यस्तो अवस्थामा पुग्छौँ अरे ज्ञानुजी होइन, कतै हामी अड्किन्छौँ क्या, यसरी अड्किन्छौँ कि अब यहाँबाट म झरेँ भने चाहिँ अब म सक्यो, मेरो जीवन सक्यो जस्तो लाग्छ अरे क्या हामीलाई कहिलेकाहीँ समस्या अथवा विविध कुराहरूले। तर परमेश्वर भन्नुहुन्छ अरे त्यो हात छोड्दे, छोड्दे, तल म तँलाई एकदम सुरक्षितसँग होइन ल्यान्ड गराउँछु, छोड्दे भन्नुहुन्छ अरे क्या। तर हामी कतिचोटि डराएर म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ भनेर त्यहीँ समातेको समातेकै, तर वास्तवमा मुनि त्यस्तो डरलाग्दो केही पनि हुँदैन अरे, किन परमेश्वर हामीसँग हुनुहुन्छ नि त भने जस्तै नै हाम्रो जीवनमा आज के कुरालाई पक्रेर बसिरहेको छौँ हामी, के कुराले गर्दाखेरि हामी परमेश्वरमा आफूलाई पूर्ण रूपमा समर्पण गर्न सकिरहेको छैनौँ।
डराउँछ होइन।
विशेष गरिकन हामी आमा, दिदी, बहिनी होइन, हामी के कुराले गर्दाखेरि चाहिँ परमेश्वरमा पुरा समर्पित हुन सकिरहेको छैनौँ र आफ्नै मात्र प्रयास गरिरहेको छौँ भने, यदि त्यस्तो सोचहरूबाट भएर गइरहनु भएको छ भने अब ती तपाईँलाई पक्रेर राख्ने, तपाईँलाई बन्धनमा राख्ने, निराश बनाउने, निरुत्साह गर्ने ती सबै कुराहरूलाई छोडिदिनुहोस्। परमेश्वरले तपाईँलाई मेरो छोरी म तिमीहरूलाई सुरक्षित साथ होइन तिमीहरूलाई चाहिँ म ल्यान्ड गर्छु, अथवा भनौँ भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा हामीले होइन परमप्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ भनेर हेरेको छौँ। त्यहाँ चाहिँ उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि तिमीहरूलाई चाहिँ म हरियो खर्कमा लेटाउनेछु, सुखचैनको पानी निर डोर्याउनेछु भनेर भन्नुभएको छ। अनि यी कुराहरू चाहिँ परमेश्वर आज तपाईँ हामीलाई पनि भनिरहनु भएको छ कि मेरो छोरा, मेरो छोरी, म तिमीहरूलाई हरियो खर्कमा राख्नेछु, सुखचैनको पानी निर पनि म डोर्याउनेछु। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो? हामी उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ र जसरी भेडाले आफ्नो गोठालोको आवाज सुनेर पछ्याउँछ होइन, पूर्ण रूपमा उसलाई विश्वास गर्छ, आफूलाई आफ्नो गोठालोमा समर्पण गर्छ, त्यसरी नै हामी पनि हाम्रो परमेश्वरमा चाहिँ समर्पित चाहिँ हुनुपर्छ। त्यसपछि बाँकी काम प्रभुले असल तरिकाले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै निर्धक्क छौँ।
एकदम एकदम। र हामीले एउटा उदाहरण अथवा भनौँ आज चाहिँ हामीले विशेष गरी हन्नाको विषयलाई जोडिरहेका छौँ, तर त्यस्तो उदाहरणहरू थुप्रै छ बाइबलमा पनि। र अहिले संसारमा हामी हेर्छौँ भने पनि थुप्रै कुराहरू हामीले हाम्रो मण्डलीहरूमा, हाम्रो आमा दिदीबहिनीहरूको गवाईहरूमा, उहाँहरूको जीवन जिउँदै गर्दाखेरि चाहिँ होइन, दिदीबहिनीको जीवनमा धेरै समस्याहरू, धेरै अवस्थाहरू होइन, धेरै कुराहरूबाट भएर जानुभएको कुरा र त्यसमा चाहिँ विजयी परमेश्वरमा नै हुनुभएका कुराले चाहिँ हामीलाई अहिले पनि उत्साह त्यति नै दिन्छ होइन। त्यही उत्साह आज हामी तपाईँहरूलाई पनि दिन चाहन्छौँ। किन भन्दाखेरि चाहिँ प्रार्थना शक्तिशाली छ, महिलाको लागि पनि, स्त्रीको लागि पनि र पुरुषको लागि पनि होइन।
एकदमै।
जसरी येशू ख्रीष्टले पनि पटक पटक पितासँग प्रार्थना गरेको हामी देख्न सक्छौँ होइन।
एकदमै।
प्रार्थनामा शक्ति छ, प्रार्थनामा निरन्तर लागिरहो होइन, प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। दाउदले नै दिनमा 3 पटक घुँडा टेकेर प्रार्थना गरेको हामी देख्न सक्छौँ होइन। यो हुँदा हुँदै पनि अघि हामीले जोडेको जस्तो कुरामा चाहिँ हामी धेरैचोटि निराश हुन्छौँ, त्यो कतिचोटि प्रार्थना गर्ने, कति चाहिँ प्रार्थना गर्ने, यो चाहिँ सुनाइ हुन्छ होला, यो चाहिँ सुनाइ हुन्न होला भन्ने हुन्छ होइन। जस्तो समस्याको मात्रै समाधान प्रार्थनामा छ कि अथवा हामीमा भएका कमी कमजोरीहरू अथवा हामीले गरेका गल्तीहरूमा पनि सुध्रिनको लागि हामीले प्रार्थना गर्ने अथवा फर्किएर आउने कुरामा पनि हामीले प्रार्थना गर्ने कि होइन, के के कुराको चाहिँ प्रार्थना गर्ने र के के कुराको प्रार्थना नगर्ने भन्ने कुनै बाउन्ड्री नै छैन कि। हरेक कुराको लागि हामी उहाँसँग प्रार्थना गर्न सक्छौँ। हाम्रो शारीरिक अस्वस्थताको लागि प्रार्थना गर्न सक्छौँ, हामी हाम्रो आत्मिक वृद्धिको लागि गर्न सक्छौँ, हामीमा भएका कमी कमजोरीको लागि हामी प्रार्थना गर्न सक्छौँ, घटी कमी अभावको लागि प्रार्थना गर्न सक्छौँ, सतावटको लागि प्रार्थना गर्न सक्छौँ होइन। हरेक कुराको लागि प्रार्थनामा नै समाधान छ होइन। कुनै पनि एउटा यस्तो कुरा छैन कि जुन चाहिँ यो चाहिँ प्रार्थनामा लान सकिँदैन भन्ने कुरा छैन होइन। हाम्रो जीवनमा हुने हरेक कुराको लागि प्रार्थनामा नै समाधान छ। अनि अर्को कुरा पुनमजी, जस्तो अहिले नेपालमा होइन एउटा आमाको लागि विशेष दिन भनेर पनि छुट्याइएको छ, सम्पूर्ण आमाहरूको लागि हामी एकदमै आदर गर्न चाहन्छौँ होइन। र पनि आमाहरूको लागि आज धेरैजनाले चाहिँ के दिने, कस्तो दिने, कसरी गर्ने, आमा दिदीबहिनीहरूको लागि होइन, यो चाहिँ आमा दिदीबहिनीहरूको लागि नै मानिसहरूले जोडिरहनु भएको हुनसक्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले हाम्रो आमाहरूलाई, हाम्रो अग्रजहरूलाई अथवा भनौँ होइन, त्यो कुरा दिने कुरा चाहिँ एउटा आमाले पनि गर्ने कुरा र सन्तानले पनि गर्नुपर्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पहिलो कुरा त प्रार्थना नै हो जस्तो लाग्छ होइन। सुस्वास्थ्यको लागि होइन, उहाँहरूको जीवनको लागि कतिवटा अवस्थाहरू भएर जानुभएका कुराहरू हुन सक्छन्। हामीले एक दिन मात्रै गर्नुपर्छ भन्ने कुरा पनि होइन र एक दिनको हामी विरोधी पनि होइन होइन। तपाईँहरूले कहिले विशेष बनाउन चाहनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
यो आज नारी आवाज भएको कारणले गर्दा हामी नारीको आवाज अथवा भनौँ एउटा आमा दिदीबहिनीहरूको आवाज चाहिँ हाम्रो सन्तानको लागि पनि, हाम्रो आमाहरूको लागि पनि गर्नुपर्ने कुरा चाहिँ प्रार्थना पनि हो।
एकदमै। र आमालाई खुसी बनाउनको लागि हामी हरेक दिन नै तत्पर हुनुपर्दछ भन्ने जस्तो पनि लाग्छ।
एकदम एकदम।
र प्रार्थनाको विषयमा कुराकानीहरू गरिरहेको थियौँ। र प्रार्थना चाहिँ हामीले किन पनि गर्छौँ भन्दाखेरि वास्तवमा प्रार्थना गरेर हामीले यो पाउँछौँ, त्यो पाउँछौँ अथवा प्रभुले यो गरिदिनुहुन्छ, त्यसको लागि होइन। वास्तवमा प्रार्थना भनेको परमेश्वरसँगको सम्बन्ध हो। जब हामी परमेश्वरसँग सम्बन्ध बिताउँदछौँ, समय बिताउँदछौँ, प्रभुसँग नजिक हुन्छौँ नि, हामीले परमेश्वरको आवाजलाई सुन्न र चिन्न सुरु गर्छौँ। जस्तै कि कोही व्यक्तिसँग म एकदमै धेरै घनिष्ठ छु, एकदमै नजिक छु, दिन रात हामी कुराकानीहरू गर्छौँ भने त्यो व्यक्ति हाँस्दा पनि म बुझ्छु कि त्यो व्यक्तिको मनमा के चलिरहेको छ, अथवा त्यो व्यक्ति हाँस्दैन भने पनि म बुझ्छु कि त्यो व्यक्तिको मनमा के कुरा चलिरहेको छ, त्यो व्यक्तिले पनि मलाई बुझ्छ। किन? किनभने हामीले प्रशस्तै समय एकअर्कासँग बिताएको छौँ। कोही व्यक्तिको चाहिँ हिँडाइले पनि थाहा हुन्छ कि को व्यक्ति आउँदैछ भनेर, यदि कोहीसँग हामी एकदमै नजिक छौँ भने।
नजिक छौँ भने।
भन्न खोजेको चाहिँ यदि परमेश्वरसँग पनि हामी त्यसरी नै नजिक हुन्छौँ भने नि, परमेश्वर तपाईँ हाम्रो जीवनमा के चाहनुहुन्छ भन्ने कुरालाई बुझ्न सुरु गर्दछौँ। उहाँको आवाजलाई सुन्न मात्र होइन कि उहाँको आवाजलाई चिन्न पनि सुरु गर्दछौँ। किनभने संसारमा भएको कारणले गर्दाखेरि यस्तो धेरै आवाजहरू आउँछ नि हाम्रो कानमा, यस्तो धेरै आवाजहरू गुन्जिन सुरु गर्दछ। अनि के हो के हो, कुन चाहिँ हो त परमेश्वरको आवाज, अथवा कुन आवाजलाई चाहिँ म पक्रिएर अगाडि बढ्ने भनेर एकदमै हामीलाई कतिचोटि दुविधा हुन्छ। तर जब परमेश्वरसँग समय बिताउन सुरु गर्दछौँ, उहाँसँग घनिष्ठ पनि हुन्छौँ, उहाँसँग नजिक पनि हुन्छौँ, उहाँको इच्छालाई बुझ्न सुरु गर्दछौँ, उहाँले के चाहनु भएको छ भन्ने कुरालाई प्राप्त गर्न सुरु गर्दछौँ, दर्शन पाउन सुरु गर्दछौँ। अनि त्यसपछि जहाँ परमेश्वरको उपस्थिति हुँदछ, परमेश्वरसँग समय बिताएर, अनि त्यहाँ परमेश्वरले चाहिँ एकदमै काम गर्न सुरु गर्नुहुन्छ अनि उहाँले काम गर्ने मौका पनि पाउनुहुन्छ। तर जहिले पनि प्रार्थना गर्दा चाहिँ म आज अझै परमेश्वरसँग घनिष्ठ हुँदैछु, म आज अझै परमेश्वरसँग नजिक हुँदैछु र उहाँको आवाजलाई म सुन्दैछु भन्ने हिसाबले नै उहाँसँग समय बिताउनुहोस्। किनभने हामीले वचनमा पनि पाउँदछौँ, ईश्वरको राज्य र धार्मिकताको चाहिँ पहिला खोजी गर, सबै कुराहरू चाहिँ तिमीहरूको जीवनमा थपिनेछ। परमेश्वरसँग समय बिताउनु भनेकै उहाँको राज्य धार्मिकताको खोजी गर्नु, उहाँको खोजी गर्नु हो। जब उहाँसँग प्रार्थनामा समय बिताउन सुरु गर्दछौँ बिना स्वार्थ, मतलब परमेश्वरले मलाई यो गरिदिनुहुन्छ कि अनि म प्रार्थना गर्छु, प्रभुले मलाई त्यो गरिदिनुहुन्छ कि अनि म प्रार्थना गर्छु भनेर चाहिँ प्रार्थना गऱ्यौँ भने कतिचोटि हामी निराश पनि हुन सक्छौँ।
यही उत्साह दिन चाहन्छु कि परमेश्वरसँग नजिक हुनको लागि उहाँसँग प्रार्थना गर्नु, समय बिताउनुहोस्, जति समय बिताउन सक्नुहुन्छ होइन, उहाँसँग समय बिताउनुहोस्। र जब समय बिताउँदै जानुहुन्छ रहस्यका कुराहरू बुझ्न सुरु गर्छौँ हामीले पनि, र परमेश्वरले पनि उहाँले मजाले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। अनि मलाई यो कुरा साह्रै मनपर्छ ज्ञानुजी, जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ आशिषमय काम हुन्छ।
एकदम।
यसकारण हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ, त्यसको लागि हामी परमेश्वरसँग समय बिताउनुपर्छ। अझ उहाँको उपस्थितिमा स्तुति प्रशंसा गर्दै उहाँको नाउँलाई उचाल्दै समय बिताउँछौँ भने त झन् परमेश्वरको महिमामा झन् यति धेरै आशिष। हामी एउटा भजन गाउँछौँ नि, स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ।
तल आउनेछ।
जब हामी केही कुराहरूबाट भएर जान्छौँ, मलाई चाहिँ के लाग्छ भन्दा ज्ञानुजी, जब म तनावबाट भएर जान्छु, जब म अभावबाट भएर जान्छु, म केही समस्याहरूबाट भएर जान्छु नि, अब मैले प्रभुको उपस्थितिमा गएर उहाँको प्रशंसा गर्न आवश्यक छ, उहाँको नाउँलाई उचाल्न आवश्यक छ र उहाँको आराधना गर्न आवश्यक छ। किनभने जब म स्तुति प्रशंसा र आराधना मेरो हृदयदेखि गर्छु नि, परमेश्वरको स्वर्गको त्यो ढोकाहरू खोलेर परमेश्वरले आशिषको झरी मेरो जीवनमा निश्चय पनि वर्षाउनु हुनेछ।
एकदम एकदम। र हामी परमेश्वरसँग प्रार्थना गर्नको लागि चाहिँ हामी माग्न मात्रै जाँदैनौँ होइन, हामी परमेश्वरलाई प्रशंसा गर्न अथवा परमेश्वरलाई धन्यवाद दिन पनि जान्छौँ। प्रार्थना गर्दै गर्दा धन्यवादी हृदय लिएर जान्छौँ भने परमेश्वर अझै खुसी हुनुहुन्छ होइन। प्रार्थना फरक फरक प्रकारले हामीले गरिरहेका छौँ होला। अघि पुनमजीले भनेको जस्तो प्रार्थनामा सबै कुराहरू गर्न सक्छौँ हामी, र कहिलेकाहीँ रित्तो भएर पनि जान सक्छौँ, कहिलेकाहीँ भरिएर जान सक्छौँ, कहिले पोखिनु आवश्यक छ प्रार्थनामा, कहिले भरिनु आवश्यक छ, कहिले रुँदै जानु आवश्यक छ होला, कहिले हाँस्दै जान्छौँ होला होइन।
एकदमै। कहिलेकाहीँ याद गर्नुभएको छ ज्ञानुजी, बिना शब्द पनि परमेश्वरको उपस्थितिमा केही नबोलेर पनि घन्टौँ बिताएर अन्तिममा आमेन गरेको पनि याद छ तपाईँलाई?
अह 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 एकदम एकदमै हो हो।
कतिवटा परिस्थितिहरू त्यस्तो आउँछ जुन समयमा हामी शब्द नै निकाल्न सक्दैनौँ र बिना शब्द पनि परमेश्वरको उपस्थितिमा गएर जब हामी त्यसरी समय बिताउँछौँ त हाम्रो हृदयमा के चलिरहेको छ प्रभु बुझ्नुहुन्छ, हामीलाई के कुराको आवश्यकता छ।
शब्द नै हुँदैन।
त्यसरी पनि हामीले कतिचोटि समयहरू बिताएका छौँ।
एकदम एकदम। कतिपटक हामी के सोच्छौँ भन्दाखेरि यो परमेश्वर बुझ्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ मान्छेले मान्छेलाई बुझिरहेको हुन्छ अथवा मलाई माया गर्ने व्यक्तिले मलाई 100% बुझ्नुहुन्छ भन्ने लाग्छ, तर त्यो कतिपटक गलत पनि हुनसक्छ कि हामी गलत हुन सक्छौँ होइन।
एकदमै।
हाम्रो भरोसा हामीले 100% कोही मानिसमाथि अथवा हामीलाई माया गर्ने मानिसमाथि राखिरहेका छौँ र यसले चाहिँ मलाई एकदमै धेरै माया गर्छ र यो चाहिँ हो भन्ने कुरामा पनि हामी कतिपटक फेल हुन सक्छौँ कि। तर हाम्रो परमेश्वरमाथि चाहिँ जुन प्रकारले उहाँ चाहिँ मलाई बुझ्नुहुन्छ भन्ने कुरामा चाहिँ यो चाहिँ हामी फेल हुन सक्दैनौँ कि। किन भन्दाखेरि चाहिँ उहाँले साँच्चीकै बुझ्नुहुन्छ कि जस्तो तपाईँ कस्तो अवस्थामा प्रार्थना गरिरहनु भएको छ र तपाईँलाई के कुराको आवश्यकता छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ होइन। हामी गीत पनि गाउने गर्छौँ नि, हामी फेर्छौँ अनि मात्र कहिले फेर्दैनन् भन्ने कुरा होइन। र कतिपटक चाहिँ मानिस परिस्थिति अनुसार फेरिन्छ भने कि पुनमजी, जस्तो प्रार्थनाको विषयहरूमा होइन, अन्य कुराहरूमा पनि हामी उहाँहरूसँग सेयरिङ गर्दै गर्दा अथवा अन्य कुराहरूमा पनि विश्वासको कुराहरूमा पनि फेरिरहेको हामी देख्छौँ होइन।
एकदमै। एकदमै।
त्यो भरोसाबाट हामी कैयौँ बार टुटेका छौँ कि यो व्यक्तिले मलाई विश्वास गर्छ होला भन्दै गर्दा पनि त्यो व्यक्तिले सानो सानो कुरामा पनि हामीलाई विश्वास नगरेको अवस्थाहरू पनि आउन सक्छ होइन। र त्यही व्यक्तिले कहिलेकाहीँ एकदमै धेरै विश्वास गरेको र कहिलेकाहीँ एकदम विश्वास नगरेको, कहिलेकाहीँ एकदम धेरै माया गरेको नगरेको पनि हामी देख्न सक्छौँ। एउटै परमेश्वर हुनुहुन्छ जो चाहिँ जहिले पनि सदाबहार एकै नासको के जस्तो अवस्थामा पनि होइन, हामीले एकदमै कमजोरी भएर गएको अवस्थामा पनि, हाम्रो बलियो अवस्थामा पनि, हाम्रो गल्तीमा पनि, हाम्रो भनौँ न हामी एकदम ठिक भइरहेको अवस्थामा पनि हामीलाई सुन्नुहुने, हामीलाई करेक्सन गर्नुहुने, सुन्नलाई तयारी हुनुहुने कि उहाँ नै हुनुहुन्छ होला होइन। हामी गिडगिडाउँछौँ, हामी उहाँसँग माफी माग्छौँ भने उहाँको हृदय परिवर्तन पनि हुन्छ कि म मान्छे होइन, मेरो हृदय चाहिँ परिवर्तन हुन्छ।
आमेन।
अथवा भनौँ त्यो प्रकारको म चाहिँ तिमीहरूलाई बुझ्छु, म यो भयो भने चाहिँ तिमीहरूलाई म बुझ्छु भन्ने कुरा। जस्तो यो उत्पत्तिको पुस्तकमा सदोम र गमोरालाई नष्ट गर्दै गर्दा त्यहाँको समयमा जुन प्रकारले अब्राहमलाई चाहिँ उहाँले त्यहाँको व्यक्तिहरूको लागि बताउँदै गर्दा उनले जुन प्रकारको अन्तर्विन्ती गरेका छन् होइन, त्यहाँनिर यतिजनाले मात्रै गल्ती गरेनन् भने, यतिजना मात्रै तपाईँको पक्षमा भयो भने के तपाईँले उनीहरूको प्रार्थना यो मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरामा चाहिँ परमेश्वरले म सुन्छु भन्नुभएको छ होइन। परमेश्वर चाहिँ हाम्रो सिचुएसन अनुसार हामीलाई बुझ्नु पनि हुँदो रहेछ क्या। तर कहिलेकाहीँ छ नि पुनमजी, जस्तो हाम्रो कमजोरी अवस्थामा कि हामी आमा दिदीबहिनीहरू धेरै इमोसनल पनि हुन्छौँ कहिलेकाहीँ होइन, एउटा फरक प्रकारले बनिएका पनि छौँ हामी होइन। जति हामी आमा दिदीबहिनीहरूलाई परमेश्वरले बुझ्नु भएको छ नि, किनकि हामी उहाँका हातका सिपहरू हौँ नि त होइन। त्यो कारणले गर्दा कतिपटक आमा दिदीबहिनीहरूलाई विभिन्न किसिमको आरोपहरू लाग्ने पनि गर्छ होइन। एउटा भनौँ न इमोसनल हुन्छन्, यो खालको हुन्छन्, कमजोर हुन्छन्, नाजुक हुन्छन् भन्ने किसिमले समाजले परिभाषा पनि गरिरहेको हुन्छ। तर त्यो कमजोर आमा दिदीबहिनीहरूलाई, त्यो नाजुक आमा दिदीबहिनीहरूलाई होइन, एउटा कहिलेकाहीँ गल्ती गरिरहेको आमा दिदीबहिनीहरूलाई पनि बुझ्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ कि। समाजले फरक फरक प्रकारले व्याख्या गरिरहेको पनि हामी देख्छौँ नि। कहिले एकदम बलियो हुँदा चाहिँ एकदमै कस्तो केटी मान्छे भएर पनि बलियो होइन, अथवा केटी मान्छे भएर पनि यो गर्यो, केटी मान्छे हो नि त ऊ कहाँ बलियो हुनसक्छ र भनेर पनि हामी लडिरहेको हुन सक्छौँ कि अहिलेको समयको कुराकानी गर्नुपर्दा। तर तपाईँ जुनसुकै समयको आमा दिदीबहिनी किन नहुनु भएको छैन, तर परमेश्वरले तपाईँलाई चाहिँ त्यो कमजोर प्रकारले हेर्नुभएको छैन, नाजुक प्रकारले हेर्नुभएको छैन। जुन प्रकारले समाजले व्याख्या गरिरहेको छ, जुन प्रकारले कुनै पनि गल्ती हुँदाखेरि आमा दिदीबहिनी नै दोषी भन्ने प्रकारले व्याख्या गरिरहेको छ, हामीले यसलाई नकारात्मक तरिकाले हेर्न खोजेको होइन।
एकदमै।
तर हामी जुन ठाउँमा छौँ, जुन प्रकारको समाजले व्याख्या गरिरहेको छ, जुन ठाउँको ले व्याख्या गरिरहेको छ, त्यसलाई मात्रै भन्न खोजेको होइन। यदि त्यो परिस्थिति भएर तपाईँ गइरहनु भएको छ, तपाईँको काम गर्ने ठाउँ हुनसक्छ, तपाईँको परिवारमै पनि हुनसक्छ, जिम्मेवारी धेरै छ आमा दिदीबहिनीहरूको, तर उत्साह कम छ होइन। तर प्रार्थनाद्वारा पनि उत्साह लिने ठाउँ चाहिँ परमेश्वर नै हुनुहुन्छ।
एकदमै परमेश्वरबाट नै उत्साह लिनुपर्दछ र बरु कसरी म अझै मेरो परिवारलाई, मेरो जिम्मेवारीहरूलाई होइन अझै म सुन्दर बनाउन सक्छु, अझै आशिषित बनाउन सक्छु भन्ने कुराहरू नै मै ध्यान दिनु होला पनि भन्न चाहन्छौँ।
यो प्रार्थनाले एउटा प्रमाणित पनि गर्दो रहेछ होइन। जस्तो हन्नाको जीवनमा चाहिँ एली पुजारीले चाहिँ उनलाई मातेकी स्त्री भनेर पनि संज्ञा दिएका छन् त्यहाँनिर होइन। त्यो यिनी चाहिँ मातेर आएकी रहेछन् भन्ने कुरा उनको त्यो ओठ मात्रै चलिरहेको र घन्टौँ घन्टौँ प्रार्थना गर्दाखेरि त्यो किसिमले उनलाई हेरेका छन्। पछि उनले त्यो छोरालाई लिएर गएर जुन प्रकारले मैले चाहिँ यो किसिमको भाकल गरेर प्रार्थना गरेको थिएँ र मैले सन्तान पाएँ, त्यस पछाडि मैले यो सन्तानलाई यहाँ लिएर आएको भनेर एलीकोमा जाँदा त्यति बेला मात्रै यसले थाहा पाउँछन् कि यिनले चाहिँ त्यो भएर प्रार्थना गरेको रहेछन् अथवा त्यो समयमा पनि म मातेकी होइन भनेर उनले भनेकी छन् नि होइन। कतिपटक हामीलाई त्यो प्रकारले पनि हेरिन सक्छ कि हामी रुँदै गर्दा, हामीले प्रार्थना गर्दै गर्दा अथवा हाम्रो परिस्थितिलाई विभिन्न प्रकारले जज गरेको अवस्था पनि हुनसक्छ होइन। अब परिस्थिति त फरक हुनसक्छ, समाजले त्यति इजिली बुझ्दो रहेनछ नि त होइन। कतिपटक त्यो परिस्थिति चाहिँ हामीले परमेश्वरमा लिएर जाँदै गर्दाखेरि तपाईँ जुन परिस्थिति भएर जानुभएको छ त्यो समयमा तपाईँलाई समाजले फरक फरक प्रकारले व्याख्या पनि गर्न सक्छ होइन।
एकदमै।
कतै यसले गल्ती गरेर नै पश्चाताप गरेको होला भन्न पनि सक्छ, अथवा तपाईँ कमजोरी हो भनेर पनि भन्न सक्छ होइन। तिमीलाई अब अथवा भनौँ आशिष नपाएको भनेर पनि भन्न सक्छ होइन। तिमीले गल्ती गरेको छौ त्यो भएर आशिष नपाएको भनेर विभिन्न प्रकारले हुनसक्छ। केही कुरा ढिला पनि हुन्छ नि होइन पुनमजी, जस्तो हामी अरूको सँगसँगै हाम्रो जीवनमा नभएको हुनसक्छ।
हो।
अरूले जुन कुरा पाए हन्नाको समयमा पनि त सबैले सन्तान पाउँदा उनी निसन्तान थिइन् त्यहाँनिर होइन, उनको घरभरि सन्तानहरू थिए र उनी निसन्तान थिइन् भनेको चाहिँ त्यस्तै प्रकारको समस्या भएर हामी गएका हुन सक्छौँ।
हो।
हामी वरिपरि भएका व्यक्तिहरूको त्यही कुरा एकदम छिटो भएको हुनसक्छ र त्यो कुरासँग हामी चाहिँ सङ्घर्ष गरिरहेको हुनसक्छ, अथवा त्यो कुराको लागि हामी प्रतीक्षा गरिरहेको अवस्था हुनसक्छ। समाजले चाहिँ यो यस्तो खालको छ नि त, त्यही भएर यसको जीवनमा यो भएन त्यो भएन भनेर एउटा जज गरिरहेको समयबाट पनि तपाईँ र म भएर गइरहेका हुन सक्छौँ। तर हाम्रो भरोसा र हाम्रो प्रार्थना चाहिँ उहाँमाथि हुनुपर्दो रहेछ अनि त्यसमा चाहिँ हामी विजयी पनि हुँदो रहेछौँ।
एकदमै। र भरोसा चाहिँ परमप्रभु परमेश्वरमाथि नै राखौँ। र हो, कतिचोटि विविध कुराहरू आउला होइन, सायद तिमीले नै केही गलत गर्यौ होला, त्यही भएर आज त्यसको रिजल्ट भोग्दैछौ भन्ने जस्ता आरोप पनि आउला। तर पनि आफू र परमेश्वरसँगको सम्बन्धलाई ठिक बनाएर अगाडि बढ्नुहोस्। कारण कतिचोटि ल गल्ती नै भएछ भने पनि त्यो गल्तीबाट पश्चाताप गरेर तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँ एकदम स्वतन्त्र भइसक्नु भएको छ र पनि मानिसले तपाईँलाई बारम्बार त्यही कुराहरू सम्झाएर निराश बनाउन खोज्छन् भने पनि अब मानिसलाई र त्यो गल्तीलाई अथवा तपाईँको विगतलाई हेर्ने होइन कि तर परमेश्वरमाथि चाहिँ हेरेर उहाँमाथि आशा राखेर चाहिँ अगाडि बढ्नु आवश्यक छ। र हामीले गर्ने चाहिँ त्यति नै हो, बाँकी चाहिँ प्रभुले नै गर्नुहुन्छ। र मानिसहरूको अगाडि सम्मान, मानिसहरूको अगाडि इज्जत र मानिसहरूको अगाडि आशा लिएर आउने हाम्रो परमेश्वर नै हुनुहुन्छ। हिजोको दिनमा जुन कुराले तपाईँलाई निराश बनाएको छ, तपाईँको विश्वासले भोलिको दिनमा त्यही कुराहरूमा प्रभुले तपाईँलाई फेरि पनि आशिषित रूपमा खडा गर्न सक्नुहुनेछ। हाम्रो परमेश्वर साधारण परमेश्वर हुनुहुन्न।
पक्कै पनि।
हामीले हाम्रो परमेश्वरलाई सानो सोचेको छौँ होला, तर हाम्रो परमेश्वर एकदमै सामर्थ्य र एकदमै आश्चर्यमय काम गर्नुहुने परमेश्वर। कुन समयमा कसरी तपाईँ हामीलाई चलाउनुपर्छ परमेश्वरलाई राम्रोसँग थाहा छ। यसकारण नारी, दिदी, बहिनी, आमा जो जति सुनिरहनु भएको छ, तपाईँ विशेष हुनुहुन्छ, र परमेश्वरको दृष्टिमा तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँको परिस्थितिले तपाईँ को भनेर अवश्य पनि डिफाइन गर्दैन, होइन? त्यसले तपाईँको परिचय निश्चय पनि दिँदैन। तपाईँको जीवनमा कुनै घटेका घटनाले हुनसक्ला अथवा कुनै परिस्थितिले हुनसक्ला, अहिले भरेको कमजोर कुराहरूले, रोग बिमार, विविध कुरा, कुनै पनि कुराले तपाईँ को हो भनेर त्यसले तपाईँको परिभाषा दिँदैन। तर तपाईँ को हो भन्ने कुराको परिभाषा ख्रिस्टमा छ। तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ, होइन? विशेष महत्त्वपूर्ण उहाँको महान योजना तपाईँको जीवनमा छ। यसकारण उहाँमाथि नै भरोसा गर्नुहोस्, हन्नाले जस्तै उहाँमा भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, निरन्तर प्रभुमा भरोसा गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा राख्नुभएको असल उद्देश्य, योजना, आशिष निश्चय पनि तपाईँलाई दिनुहुनेछ।
एकदम, किन भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर भरोसाको योग्य परमेश्वर हुनुहुन्छ। हामीले यही कुरालाई आज जोड दिइरहेका छौँ। हामीले आज प्रमुख रूपमा भन्न खोजेको कुरा चाहिँ प्रार्थनामा सबै कुरा छ, प्रार्थनामा समाधान छ, प्रार्थनामा आशिष छ, उत्साह छ, खुसी छ, सबै कुरा नै छ कि अब चङ्गाई छ, होइन?
आमेन।
प्रार्थनामा सबै कुराहरू छ।
र एउटा कुरा जोड्न मन लाग्यो, प्रार्थनामा चाहिँ फेरि हामीमा एकदम हुनुपर्ने कुरा चाहिँ धैर्यता पनि हो।
एकदम।
प्रार्थना गर्दै जाँदाखेरि कतिचोटि हामी केही कुराको लागि प्रार्थना गर्छौँ, होइन? त्यसपछि हामीलाई लाग्छ अब प्रभुले झट्टै उत्तर दिनुहुन्छ, होइन। अब प्रार्थना जे विषयको लागि गर्दैछौँ त्यसको लागि प्रभुले यसरी हामीलाई तयारी गर्नलाई लिएर जानुहुन्छ। जस्तै कि एउटा हतियारलाई लाग्ने बनाउनुको लागि त पहिला पुरा त्यसलाई त धार लाउनुपर्छ नि त, अनि बल्ल त्यसले काम गर्छ, होइन? भने जस्तै नै कुनै विषयको लागि प्रार्थना गर्दैछौँ भने अब झट्टै त्यसको उत्तर आइहाल्छ ल अनि म त खुसी भइहाल्छु, होइन। कहिलेकाहीँ हाम्रो प्रार्थनापछि समस्या सुरु हुन थाल्दछ क्या। किन भन्दाखेरि अब त्यो समस्याले हामीलाई तयार गर्नु पऱ्यो नि त त्यो उत्तरको लागि, होइन? अब केही कुरा मैले माग्दैछु, जस्तै कि मानौ मलाई एकदमै मिठो खानेकुरा चाहियो, एकदमै स्वादिष्ट भोजन मलाई चाहियो, प्रभु मलाई भोजन जुटाइदिनु। कहिलेकाहीँ प्रभुले त्यसरी काम गर्नुहुन्छ। फेरि कहिलेकाहीँ चाहिँ हाम्रो आवश्यकता अनुसार उहाँले इमिडिएटली पनि दिनुहुन्छ प्रार्थनाको उत्तर। तर धेरैचोटि चाहिँ उहाँले कसरी काम गर्नुहुन्छ भन्दाखेरि मैले ल खानेकुराको लागि प्रार्थना गरेँ, अब प्रभुले मलाई बाँझो जमिन देखाउन सुरु गर्नुहुन्छ। अब प्रभुले मलाई बिउहरू त्यहाँ छ है, तैँले खन्नुपर्छ, अब त्यहाँ मेहनत गर्नुपर्छ, ठेला उठ्ने गरेर खन्नुपर्छ, तैँले त्यहाँ बिउ रोप्नुपर्छ, पर्खिनुपर्छ, गोडमेल गर्नुपर्छ भनेर उहाँले मलाई कहिलेकाहीँ त्यो बाटोबाट भएर पनि लानुहुन्छ। अनि जब त्यो बाटो भएर जानुपर्छ नि त्यतिखेर निराश हुने होइन, प्रभु तपाईँले मलाई अब त्यो सुन्दर कुराको लागि तयार गर्दै हुनुहुन्छ है भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर अघि तपाईँले भन्नुभयो प्रार्थनाले विविध कुरा लिएर आउँछ, अवश्य लिएर आउँछ, तर कहिलेकाहीँ प्रार्थनाले हाम्रो जीवनमा अब हामी अझै कति धैर्य हुने भन्ने कुराहरूलाई जाँच्नको लागि विभिन्न परिस्थिति पनि लिएर आउँछ नि, त्यसको लागि चाहिँ हामी तयारी पनि हुनुपर्छ र धन्यवादी पनि हुनुपर्छ।
एकदमै आशिषमय कुरा र यो कुरा तपाईँ हामीमा हुनुपर्छ भन्ने उत्साह हामी यही नै दिन चाहन्छौँ। तपाईँको लागि हामी पक्कै पनि सधैँभरि प्रार्थनामा याद गर्नेछौँ। तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। एकअर्काको प्रार्थना पनि एकदमै आवश्यक छ।
एकदमै
कहिलेकाहीँ हामीले एक्लै पनि प्रार्थना गर्न सक्छौँ, यो त हाम्रो सधैँभरि जीवन रहेसम्म हुनुपर्छ भने कहिलेकाहीँ हामीले आफ्नो होइन को छ त होइन एउटा मेन्टर भन्छ नि, कहिलेकाहीँ हामीलाई सहायता गर्ने व्यक्तिहरू पनि चाहिन्छ।
व्यक्तिगत प्रार्थना।
कतिवटा प्रार्थनाहरू हामीले समूहमा लिएर जानुपर्ने हुन्छ होला, कतिवटा प्रार्थना चाहिँ हामी दुईजना मात्रै गरेर गर्नुपर्ने अवस्थाहरू पनि हुनसक्छ। र त्यो चाहिँ तपाईँहरूले समय र परिस्थिति अनुसार होइन परमेश्वरले देखाउनुभएका जुटाउनुभएका व्यक्तिहरूसँग पनि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थनाको पनि माग गर्नुपर्छ। कतिवटा कुरामा मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुपर्ने अवस्था हुन्छ। कोही छैन भने तपाईँ एक्लै पनि प्रार्थना गर्न सक्नुहुन्छ।
एकदमै, एकदमै।
र एकल प्रार्थनामा पनि बस्नुहोस्, समूहको प्रार्थनामा पनि जानुहोस्। प्रार्थना शक्तिशाली छ, शक्तिशाली हतियार हो, जस्तो सुकै कुरालाई पनि त्यसले चिर्न सक्छ, त्यसले काट्न सक्छ, त्यसले सम्भाउन सक्छ भन्न चाहन्छौँ। र धेरै कुराकानी गर्ने मन थियो प्रार्थनासँग सम्बन्धित होइन पुनमजी।
एकदमै।
हामी आगामी समयहरूमा पनि प्रार्थनासँग सम्बन्धित र अन्य कुराहरूमा पनि रहेर तपाईँहरूको बिचमा उत्साहका कुराहरू लिएर आउने नै छौँ। आज भने लगभग लगभग हामी अन्ततिर आएका छौँ।
एकदमै। र कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रार्थनामा निरन्तर बलियो भएर खडा हुनुहोला, यही उत्साह दिँदै हाम्रो प्राविधिक मित्र सन्ध्याजी र सुजनजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
र कार्यक्रम नारी आवाजबाट म ज्ञानु हामी बिदा हुन चाहन्छौँ।
म पुनम, जय मसीह।
जय मसीह।